गोमा जी, गोमा मिस, नमस्ते।
नमस्ते सबैलाई।
अनि आरामै हुनुहुन्छ?
हजुर ठिकै छु, आरामै छु। अनि सबैजना कस्तो हुनुहुन्छ?
यतातिर पनि एकदम ठिकै छ। गोमा मिसलाई हाम्रो साथीबाट अलिकति प्रश्न आएछ। पहिला गोमा मिसले हाम्रो गुड नेबर्सबाट स्पोन्सरको सुविधा लिनुभएको नि, त्यतिखेरको कुरा अलिकति बताइदिनुहोस् न।
हजुर मिस।
हजुरले के के सुविधा पाउनुभयो अनि त्यस्तो कुराहरू।
मिस, म चाहिँ सानोमा स्पोन्सरसिप जोइन म 11 वर्षकोमा भएँ, स्पोन्सरसिप जोइन गरेँ।
हजुर
म 6 क्लासमा जोइन गरेको थिएँ मिस। अनि त्यति बेला चाहिँ हामीलाई एक वर्षमा एकचोटि ड्रेस, कपी, कलम, ब्यागहरू दिन्थ्यो है।
हजुर।
अब एजुकेसन मटेरियल सँगसँगै हामीलाई एक वर्षमा एकचोटि पिकनिकहरू लाने, अनि खेलकुद पनि अब खेलकुदमा हाम्रो एकचोटि जे फुटबल अनि जति पनि स्पोन्सर सब नेपालमा छ अनि सबैजना मिलेर एकचोटि जे फुटबल प्रतियोगिता आयोजना भएको थियो, त्यसमा पनि मैले पार्टिसिपेट लगेको थिएँ 10 क्लास हुँदाखेरि। त्यति बेला चाहिँ ओरिएन्टेसन जस्तो भयो अनि जी फुटबल पनि भयो अनि धेरै सिक्ने मौका पनि पाइयो। अनि मिस सिलेक्ट चाहिँ हामीलाई कति धेरैजनालाई गर्नुभएको सिलेक्टमा सिलेक्ट म पनि भएको थिएँ मिस।
पछि स्कुल प्रोजेक्टमा किन जोइन गर्नुभयो त्यस्तो कुरा?
अब जोइन गर्नुको मुख्य कारण त मिस आफू पनि स्पोन्सर चाइल्ड भएको कारण एउटा मेन कसरी आफूले सहयोग पाइयो होइन, उहाँहरूले मलाई पढाइमा अनि कसरी सहयोग गर्नुभयो। अब जुन सहयोग चाहिँ मैले पाएको थिएँ त्यही संस्थामा काम गर्न पाउँदा अनि त्यही फिल्डमा काम गर्न पाउँदा अलिकति काममा पनि अनुभव पनि होइन। अनि म ठ्याक्कै सिएमई पास आउट पनि भएँ यतातिर। अनि इन्टरको लागि मैले राजापुरमा जोइन गरेँ। नजिकै कलेज र नजिकै काम गर्ने मौका पाउँदा चाहिँ आफूलाई अनुभव पनि हुने कामप्रतिको, आफू जुन फिल्डबाट चाहिँ सपोर्टेड पाएको थियो त्यही फिल्डमा काम गर्न पाउने भनेर चाहिँ त्यो अपर्च्युनिटी पाएको कारणले चाहिँ अलि इन्ट्रेस्ट बढी भएको मिस यो फिल्डमा आउनुको।
हो, एकदम राम्रो। अनि अहिलेसम्म कस्तो छ हाम्रो प्रोजेक्टको स्टाफ भएर?
राम्रो छ मिस, धेरै कुराहरू सिक्ने मौका पाइयो होइन, टिमहरू एकदमै एक्टिभ टिम पाइयो अनि एकअर्कालाई सहयोग पाइयो।
हो हो। अनि भनेपछि पहिला पनि त्यो अहिले भरिदिएको प्रोजेक्ट भन्दा अगाडि पनि एमएचएम प्रोजेक्टमा हजुरले जोइन गर्नुभएको हो?
हजुर, एक वर्ष चाहिँ एमएसएम प्रोजेक्ट मैले गरेको थिएँ।
तपाईँको सानो हुँदाखेरिको परिवारको स्थिति कस्तो भयो त्यस्तो कुरा अलिकति बताइदिनु, हजुरको परिवारको कुरा।
परिवार त मिस अब हाम्रो परिवार एकदमै विक फ्यामिली भनौँ होइन, अब त्यस्तो फ्यामिलीबाट अनि हाम्रो चाहिँ अब लेबर वर्क गर्नुपर्ने, बुवाले त्यो काम गर्नुहुन्थ्यो। अनि हाम्रो चाहिँ त्यो जग्गा नभएर हामी नदीको छेउमा जो गभर्मेन्टले चाहिँ अब कोही नबस्ने ठाउँहरू एरियाहरू त्यस्तै छुट्याएको हुन्छ, त्यसमा चाहिँ आफूले घर राखेर बनाउनु, त्यस्तो घर ल्यान्डहरूमा चाहिँ हामीले आफ्नो घरहरू बनाएर होइन अनि बस्थ्यौँ। त्यस्तो कन्डिसन हुँदाखेरि चाहिँ अनि जो गुड नेबर्स इन्टरनेसनल आयो र त्यसमा चाहिँ हामीलाई स्कलरसिपमा एड गर्ने मौका पायौँ होइन।
ए, अनि अहिले चाहिँ आमा बुवा, हजुरको आमा बुवा के गर्दै हुनुहुन्छ?
बुवा चाहिँ अब त्यही डेली लेबर वर्क, मम्मी चाहिँ अब जियानैबाट त्यो सपोर्टेड एउटा संस्थाहरू छन् अनि त्यसमा चाहिँ मेम्बरसिप लिनुभएको छ, जसमा चाहिँ जुन संस्थामा चाहिँ सबैजना समूह बनाउने होइन, स्पोन्सरसिपका जति पनि चाइल्डहरू छन् उहाँहरूको प्यारेन्ट्सले चाहिँ त्यो सहकारीहरूमा मेम्बरसिप लिने अनि त्यो सहकारीद्वारा चाहिँ फ्यामिली अलिकति लोनहरू दिने त्यस्तो चाहिँ छ मिस।
हजुर हजुर। अहिले हजुरको खेतबारीमा के को गर्दै हुनुहुन्छ? के को कृषिको काम?
अहिले चाहिँ मिस धानको रोपाइ चलिरहेको छ। अहिले चाहिँ हामी खेतबारीमा धान लागेको छ।
सानो हुँदाखेरि हजुरले सानो हुँदाखेरि कस्तो अर्को भित्तरी थियो त्यस्तो हजुर राम्रो भित्तरी पढाइ राम्रो थियो कि?
सानो हुँदाखेरि त अब बच्चा बानी थियो अनि मलाई चाहिँ आफू पास भए त्यसपछि त्यति पढ्न मन नगर्ने, सिक्स क्लाससम्म चाहिँ त्यस्तो बानी भएको थिएँ।
हजुर।
कहिले फेल पनि नहुने अनि पढ्न पनि त्यति मन नगर्ने, जस्ट आफू पढ्न पास मात्र हुनलाई मेहनत गर्ने भएँ। त्यसपछि त्यसरी छोडिदिएँ।
हजुर।
जब 7 8 अब 8 क्लासमा त अब मेहनत नगरी पास हुन्न भन्ने जस्तो चाहिँ उसले भनिदिनु भएर त्यहाँपछि अलिकति भएर चाहिँ काम गर्न लाग्यो मिस। पढाइमा चाहिँ अलि धेरै मेहनत गर्न लाग्यो। अहिले चाहिँ पढाइ राम्रो छ भनौँ। सियामी पनि राम्रै डिभिजनमा गयो अनि इन्टर पनि राम्रैमा गएको छ।
अनि हजुरको जीवनको लक्ष्य चाहिँ के हो?
मेरो जीवनको लक्ष्य चाहिँ सरकारी जब गर्ने अनि लोकसेवाको पनि तयारी।
जापानमा बस्ने हाम्रो साथीहरूलाई हजुरबाट कमेन्ट, मेसेज, माया बताइदिनुहोस् न।
सबैभन्दा पहिले त उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूको सहयोग र मायाको लागि। मबाट अब केही हुँदैन होइन, अनि thank you भन्न चाहन्छु। यसरी नै आउने दिनहरूमा पनि अनि तपाईँहरूको मायाको अपेक्षा गरेको छु हाम्रो फ्यामिलीबाट र हाम्रो यो अब यताको बर्दिया नेपालको स्पोन्सरसिप चाइल्डबाट चाहिँ तपाईँहरूलाई हृदयदेखि भएको छ, त्यो मौका हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, गोमा मिस हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you miss.
それでは時間となりましたので、ここで一旦お話を閉じたいと思います。私たちは今後も引き続き安全に十分留意しながら事業を行ってまいります。また今後も事業の進捗状況や様子などをお伝えできればと思っています。皆様も私たちと共にネパールの子どもたちの成長を見守っていただけたら幸いです。最後までご覧いただきましてどうもありがとうございました。